पास्टर बाबुलाई यो समयको लागि र परमेश्वरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कृपा र अनुग्रहले गर्दाखेरि यो समय मैले पाएको छु। र जो जति जहाँ जहाँबाट तपाईँहरू हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई म जय मसीह भन्न चाहन्छु र वचनको सेवामा तपाईँलाई स्वागत पनि छ। र परमेश्वरलाई म धन्यवाद यो यस हेतुले दिन्छु कि परमेश्वरको वचन बोल्नलाई चाहिँ कुनै पनि ज्ञान बुद्धि आफ्नो चलाखीले ट्यालेन्टले पाउने कुरो होइन। किनभने परमेश्वरको वचनको एक पदमा यसरी लेखिएको छ कि बुद्धिमानहरूलाई लाजमा पार्नको लागि चाहिँ परमेश्वरले निर्बुद्धिहरूलाई चाहिँ प्रयोग गर्नुहुन्छ भनेर भनिएको छ। त्यस हिसाबले चाहिँ कतिचोटि ए यो मान्छे यति ट्यालेन्ट भएर यो मान्छे एकदम यो चाहिँ बोल्न जान्छ, यसको चाहिँ बोल्ने शैली ठिक छ, यो मान्छेको चाहिँ अलिकति यो फलाना ठाउँको मान्छे हो, यो मान्छे चाहिँ राम्रो नेपाली भाषा बोल्छ, त्यो हेतुले चाहिँ परमेश्वरको वचन प्रचारिँदैन, वचनको जिम्मेवारी दिइँदैन। तर यस हेतुले दिइन्छ कि जसले चाहिँ परमेश्वरको विषय कुराहरू भन्छ अनि परमेश्वरको इच्छाको कुराहरू सुन्छ अनि परमेश्वरको सल्लाह लिएर परमेश्वरको कुराहरू मानिसहरूको बिचमा लैजाने मान्छेहरूलाई चाहिँ परमेश्वरको वचन बोल्ने मौका उहाँले दिनुहुन्छ भनेर चाहिँ म विश्वास गर्छु र म त्यो दाबी पनि गर्छु। परमेश्वर धन्यवाद होस्। र वचनको सेवामा जाउँ। आज युनिटी एकताको विषयमा अलिकति परमेश्वरको वचन म तपाईँहरू बिचमा राख्छु। धेरै म बोल्दिनँ, किनभने धेरै चाहिँ गुलियो पनि चिनी के अरे गुलियो पनि तितो हुन्छ अरे है। अनि त्यही कारणले गर्दाखेरि धेरै म तपाईँहरूलाई वचन राख्दिनँ, सर्टमा म के कुरा राख्छु त्यो चाहिँ युनिटीको विषयमा। अनि एउटा भनाइ के छ भने चाहिँ युनिटी is diversity रे, युनिटी is diversity भनेर भन्छ है। एकताले चाहिँ तपाईँको एउटा ड्राइभर, एउटा लक्ष्यमा पुर्याउनलाई, एउटा भिजन पुरा गर्नलाई चाहिँ एकताले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही कारणले गर्दाखेरि एकताको अति नै जरुरी देखिन्छ। हिजो आजको सिचुएसनमा तपाईँ र मलाई एकताको कुराहरू गर्दाखेरि अनि एकता भएर सङ्गति गर्न नपाउँदा अनि एकतामा हामी सँगै बसेर प्रार्थना गर्न सङ्गति गर्न नपाउँदाखेरि के को एकताको कुरा गरे यो मान्छे भन्ने जस्तो तपाईँहरूलाई लाग्न सक्ला। तर यहाँ वचनले भन्दैछ शरीरमा टाढा भए पनि आत्मा तयार छ, शरीर दुर्बल भने आत्मा पनि तयार छ भनेर एउटा वचन भनेको छ भने चाहिँ अनि शरीरमा टाढा भए पनि हामी आत्मामा चाहिँ प्रार्थना गर्न सक्छौँ अनि आत्मा चाहिँ हामीले एक अर्कालाई नजिक भएको फिल गर्न सक्छौँ। त्यो चाहिँ आत्मा हेर्नेहरूलाई थाहा हुन्छ। हालेलुया। किनभने कतिचोटि मेरो परिवार मसँग नहोला अनि मेरो छोराछोरी मसँग नहोला, तर मैले मेरो श्रीमतीसँग म म्यासेज गर्छु, मैले मेरो छोरासँग म भिडियो कल गर्छु अनि मलाई एकदम त्यो फिल हुन्छ कि मेरो नजिकै छ, मेरो वरिपरि त्यो छ भन्ने कुरो मैले फिल गर्छु। अनि मण्डली परिवारसँग पनि त्यही कुरा जोडिन्छ। यदि मैले चाहिँ मेरो मण्डली परिवार टाढा भएर के भयो त, उनीहरूको निम्ति म प्रार्थना गर्छु, उनीहरू चाहिँ मेरो नजिकै छ भन्ने कुरो मैले फिल गर्छु भन्ने आत्मामा। अनि त्यो चाहिँ मुख्य कुरा हुन जाँदछ। किनभने हामी आत्मामा जिउनेहरू हो। हामी मानिस चाहिँ शरीर केवल मुढा जस्तै हो, आत्माको कुराहरू सबै थाहा हुन्छ। एउटा सांसारिक भनाइ पनि के छ भने चाहिँ भित्रको पनि कान हुन्छ है, कोरोना कान फलानाको भनेर भन्ने गर्थ्यो क्या, भित्रको पनि कान हुन्छ अरे। भन्नु मतलब एउटा त्यो चाहिँ एक हिसाबले चाहिँ कस्तो भने लाग्छ भने चाहिँ मान्छेले त झुट बोल्न सक्छ, तर उसको आत्मालाई झुट बोल्न सक्दैन। त्यो आत्माले चाहिँ स्पर्श गर्न सक्छ, थाहा गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि त्यस्तै कुराहरू गरिन्थ्यो पहिला। अनि आजको वचनको सेक्सनमा जाउँ है। आत्मा हामी त्यो फिल गर्न सक्छौँ अनि एकताको विषयमा चाहिँ आज म तपाईँहरूको बिचमा वचन राख्न गइरहेको छु। अनि एकता चाहिँ अति नै जरुरी कुराहरू छ। एकता भयो भने चाहिँ धेरै देश ह्यान्डलिङ गर्नलाई पनि सजिलो हुन्छ। एकता भयो भने चाहिँ धेरै शत्रुहरूमाथि विजय हुन सक्छौँ। लडाइँको कुरा गरौँ है, अनि जुनसुकै हामीले कार्य गर्दाखेरि पनि हामी एकतामा भएर गऱ्यौँ भने चाहिँ त्यो लक्ष्य, त्यो भिजन चाहिँ हामी पुरा गर्न सक्छौँ है। अनि एउटा अर्को भनाइ के छ भने चाहिँ एक थुकी सुकी र सय थुकी नदी भनेर हामी भजन पनि गाउँछौँ होइन, त्यो भजन कतिजना थाहा पनि छ। त्यसै कारणले गर्दाखेरि यो युनिटीको एकदमै जरुरी हामी देख्छौँ। कतिचोटि हामीले सूचनामा भनिँदाखेरि तपाईँहरूलाई सङ्गति आउनलाई चाहिँ अलिकति बाधा भइरहेको छ है, प्रार्थना गरौँ भनेर भन्दाखेरि चाहिँ कस्तो सङ्गति आउँदाखेरि पनि बाधा भन्ने कुरा गर्नुभएको पास्टर बाबुहरूले सङ्गति आउनलाई पनि किन नदिया भन्ने खालको सोच जान सक्छ। हामी मानिस त हो नि है, मनुष्य भनेर भन्छ है, मानिस भनेर भन्छ, मानिसमा त्यस्तो सोचहरू आउन सक्छ। तर अर्को दृष्टिकोणले हामीले आत्मिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ त्यसले चाहिँ के कुरोलाई जोड देखेको छ भन्दाखेरि चाहिँ शरीरमा हामी भेटाउँला, शरीरमा हामी त्यो ठुलो कुरो होइन, तर मुख्य कुरो चाहिँ यो हो कि हाम्रो लक्ष्य उद्देश्य पुरा गर्नको लागि चाहिँ शरीरमा कोही चाहिँ टाढा हुन पराउला।
शरीरमा कतिचोटि हामीले सामना गर्न पराउला, एक्लो फिल हामीले गर्न पराउला है, कतिचोटि त्यो गर्न पराउला, तर लक्ष्य चाहिँ हामीले पुरा गर्न सक्छौँ, लक्ष्य भिजन चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने कुरो चाहिँ अति नै हामीले याद गर्नुपर्छ। त्यो कुरो चाहिँ बिर्सिनु हुँदैन। रोमी 15:5-7 पदमा पढ्न गइरहेको छु परमेश्वरको वचनमा। त्यसपछि हामी अलिकति केही अगाडि हेर्नेछौँ। रोमीको पत्रमा यसरी पावलले मण्डलीले भन्दछ, विश्वासीले भन्दछ। अनि आज चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले यसरी भन्दछ, वचन जीवित छ, वचनले जीवन दिन्छ। अनि त्यो वचनमा यसरी के कुराहरू छ कि रोमी 15:5-7 पढिदिनेछु। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् भनेर भन्दछ। एउटै चित्तको भएर भनेर भन्दछ। मनले खाएको मान्छे अथवा एउटा नजिकको मान्छेलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ उसको मनको कुराहरू बुझ्छ, अनि उसको भित्री कुराहरू हामीलाई थाहा हुन्छ, हामीले बुझ्छौँ। र कतिचोटि मिसअन्डरस्ट्यान्डिङ भए पनि, कतिचोटि बाहिरबाट गलत कुराहरू आए पनि हामीले त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छौँ रे, किनकि उसको भित्र मनको कुरा थाहा हुन्छ हामीलाई है। एक चित्तको हुनु भन्नुको मतलब कतिचोटि मेरो भाइको विषयमा भनौँ अथवा मेरो नजिकको मित्रको विषयमा कसैले कुरा गर्छ भने पनि, कसैले है हाम्रो सम्बन्ध बिगार्नलाई कसैले के कुरा गर्छ भने पनि त्यो कुरालाई चाहिँ मैले चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ यो त मेरो भाइ हो, पछि उसले जसो मेरो म होइन कसैले जेसुकै मेरो भाइको विरुद्धमा भनोस् होइन, मेरो नजिकको मित्रको विरुद्धमा भनोस् अथवा मेरो श्रीमतीको विरुद्धमा भनोस्, कसैले भन्छ भने चाहिँ मैले बाहिरको कुरालाई भन्दा पनि भित्र मेरो सम्बन्धमा रहेको मानिसलाई चाहिँ मैले प्राथमिकता दिएको हुन्छु। यो मान्छेमा चाहिँ किन भन्दाखेरि चाहिँ मेरो एउटै चित्तको हुन्छ नि त्यो मान्छे त होइन, एउटै मेरो जस्तो भाइको कुरा गर्छ भने भाइ त मेरो एउटै आमाको कोखबाट जन्मेको हो नि त होइन। अनि त्यसै कारणले गर्दाखेरि मैले त्यो हिसाबले सोच्छु कि होइन मेरो भाइ हो, मलाई एक्लो भित्रको त्यो दुख्छ, मलाई भित्रको त्यो मन मलाई त्यो लाग्छ कि यो त मेरो भाइ हो, मलाई यसरी गर्न सक्दैन उसले है, यो त मेरो भाइ हो, यो भाइले चाहिँ मैले यसरी सेभ गर्नुपर्छ, यो त मेरो भाइ हो, यो त मैले है। त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटै चित्तको भएपछि नि त्यहाँ बेग्लै खालको सम्बन्ध चाहिँ क्रिएट हुन्छ, मतलब बनिन्छ अथवा स्थापना हुन्छ एउटै चित्तको भएपछि चाहिँ भन्न खोजेको है। अनि हुन त प्रभु येशूले चाहिँ मित्रको शब्द प्रयोग गर्नु भएको छ बाइबलमा होइन, मित्र भनेर भन्नुभएको छ। अनि भाइको कुराहरू पनि आउँछ। एकतामा दाजुभाइ एकतामा बस्नु कति भलो र मनोहर कुरा भनेर भन्दछ होइन। दाजुभाइको त्यो कुराहरू जोडिएको छ। भन्नुको अर्थ चाहिँ मैले यहाँ त्यो मित्रताको एउटा चित्तको कुरा जोडिरहेको छु, जुन चाहिँ यहाँ भन्दछ कि परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् भनेर भन्दछ। एउटै चित्तको भएर जिउँदाखेरि चाहिँ है धेरै समस्याहरू सल्भ हुन सक्छ। तर यहाँ त के चाहिँ समस्या छ भने चाहिँ फाटो कुराहरू आउँछ, चित्त एउटै भएको कुराहरू आउँदैन है। परमेश्वरको वचनले भन्छ होइन, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेर भन्छ। त्यसले चाहिँ के इङ्गित गर्छ भन्दाखेरि चाहिँ फोकस हाम्रो एकतामा छ भने चाहिँ, फोकस हाम्रो एउटै चित्तको हामीले चाहिँ त्यो लियौँ भने चाहिँ त्यो चाहिँ मिलापमा आउँछ भनेर भन्न खोजेको खासमा है। अब होइन वचनको प्रकाश धेरै प्रकारले हुन्छ है, धेरै प्रकाशले वचनलाई प्रकाशमा दिन है सकिन्छ। अनि त्यो परमेश्वरले त्यो प्रकाश, पवित्र आत्मा परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ। अनि यसलाई चाहिँ म त्यसरी बुझ्दछु कि है एकता भनेको चाहिँ त्यो कुरा हो। एकताले चाहिँ ठुलो एउटा भिजन एउटै भएको मान्छेले चाहिँ त्यो एकतालाई कहिले पनि तोड्दैन। एकतालाई चाहिँ एकदमै है भिजन त्यो भएको एउटा कारणले गर्दाखेरि है, त्यसै कारणले गर्दाखेरि भिजन एउटै चित्तको हुनु, एउटै जहाँ तिम्रो धन चाहिँ भन्नुको मतलब चाहिँ एउटै योजना हुनु है, जहाँ हाम्रो एउटा लक्ष्य योजना हुन्छ, एउटा जसले भिजन नेतृत्व गर्छ। भिजन फेरि सबैले दिइँदैन है, भिजन चाहिँ सबैलाई नदिँदो रहेछ।
कसैले भिजन दिन्छ, परमेश्वर दिनुहुन्छ। अनि त्यो भिजन पछ्याउनेको मानिसलाई हामीले एकतामा पछ्याउँछ भने चाहिँ त्यो कुरो चाहिँ सबै एकतामा भएर गयो भने चाहिँ त्यो सक्सेस हुँदछ। त्यसै कारणले गर्दाखेरि भिजनलाई पछ्याउन एकतामा त्यसलाई चाहिँ एउटा मन एउटा धन बनायो भने चाहिँ अनि हाम्रो मन त्यही हुन्छ। एउटा मन हुनु भनेको एउटा चित्त हुनु हो। एउटा चित्त एउटा मन भइसकेपछि चाहिँ ठुलो ठुलो कार्यहरू पनि हामीले सक्सेस हाम्रो हुन पुग्दछ। अनि यो चाहिँ अति नै पोजिटिभ तरिकाले हामीले लियो भने चाहिँ त्यसरी परमेश्वरको वचन छ। अनि 6 पदमा छ कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक भनेर भन्दछ है। परमेश्वरको महिमाको कामहरू हामी गर्ने त भन्छौँ है। कसैले सोध्यो भने चाहिँ तपाईँ भविष्यमा के गर्ने योजना छ है, नेपाल फर्केपछि तपाईँ के गर्ने योजना छ है, अनि तपाईँको लक्ष्य योजना के छ भन्दाखेरि चाहिँ ए म त अब यत्तिको परमेश्वर यत्तिको विषयमा मैले परमेश्वरको विषयमा जानिसकेँ, संसारको कुराहरू त सबै याफत थोकहरू रहेछन्, संसारमा त हामीले एउटा केही समय बिताउन मात्रै रहेछ, तर अनन्तसम्म जानुपर्ने त हाम्रो स्वर्गीय के अरे हाम्रो आत्मिक जीवन रहेछ। त्यसै कारणले गर्दाखेरि आत्मिक जीवन अनन्तसम्म जानलाई चाहिँ मैले परमेश्वरको सेवा गर्नुपर्छ। अनि म चाहिँ अनन्त स्वर्गमा चाहिँ मैले इनाम पाउनको लागि चाहिँ मैले परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्छ। त्यसै कारण म परमेश्वरको महिमाको काम गर्छु, मेरो जीवन चाहिँ परमेश्वरलाई समर्पण गर्छु भनेर चाहिँ हामीलाई भन्न एकदमै सजिलो छ। त्यो हामी धेरैजनाले भन्छौँ है। जब कुरो मान्छेले बुझ्छ त्यो हामीले भन्छौँ, म चाहिँ अब परमेश्वरको सेवा गर्छु, म सानो चर्च किन नहोस् म स्थापना गर्छु, मैले मेरो वरिपरिको मेरो फ्यामिलीलाई किन नहोस् म सुसमाचारमा ल्याउँछु, ख्रीष्ट येशूको विषयमा भन्छु है, मेरो छिमेकीले के छिमेकी वरिपरिमा आफन्तजनहरू मात्र किन नहोस् म उनीहरूलाई चाहिँ प्रभुमा ल्याएर म चाहिँ एउटा प्रभु परमेश्वरको सेवाको काम गर्छु, मैले जानेको परमेश्वरको वचनको विषयमा सिकाउँछु जसले चाहिँ अनन्त जीवन लान्छ भनेर चाहिँ हामी जब निर्णय गर्छौँ, जब हामीले त्यो सङ्कल्प निर्णय हामीले योजना बनाउँछौँ अनि त्यो पुरो गर्नलाई चाहिँ जब हामीले प्रोसेस चाल्छौँ अनि त्यसमा पनि एकता चाहिन्छ भन्ने कुराहरू यहाँ वचनले हामीलाई सिकाउँदछ। एकता परमेश्वरको वचनमा के लेखेको छ भने चाहिँ दुई कि तिनजना मेरो नाउँ भेला हुन्छ त्यस ठाउँमा चाहिँ म उपस्थित हुनेछु भनेर परमेश्वरले भन्नुभयो। यदि तपाईँ र मैले त्यो भिजन योजना बनाउँछौँ है, परमेश्वरको सेवा गर्ने है, परमेश्वरको काम गर्ने भनेर हामी भिजन योजना गर्छौँ, तर हाम्रो एकतामा हामी छैनौँ भने चाहिँ मण्डली एकतामा तिर जान्छ कुरा होइन, पास्टरहरूसँग एकताको कुरामा जान्छ। यो एकताको कुराहरू चाहिँ धेरै विषयलाई जोडेर लान सक्छौँ हामीले। एकतामा त्यो छैन भने चाहिँ त्यो मण्डली भनौँ, त्यो भिजन भनौँ है, त्यो चर्च स्थापना भनौँ, त्यो सङ्गति चलाउने कार्य भनौँ, जे कुरामा पनि यदि एकता छैन भने चाहिँ त्यो सम्भव हुन सक्दैन। युनिटी छैन भने चाहिँ हुँदैन। किनभने चाहिँ परमेश्वर स्वयं युनिटी हुनुहुन्छ। हालेलुया। कसरी परमेश्वर युनिटी हुनुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ पिता परमेश्वर होइन, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, क्रिएक परमेश्वर भएको किनभने उहाँ एक हुनुहुन्छ। पिता परमेश्वरले चाहिँ योजना बनाउनुहुन्छ, पुत्र परमेश्वरले चाहिँ काम गर्नुहुन्छ, अनि पवित्र आत्मा परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। अनि उहाँहरू तिनवटा त्यत्तिकै भूमिका छ होइन। शक्ति, पवित्र आत्मा परमेश्वरले चाहिँ शक्ति प्रयोग गर्नुहुन्छ, अनि त्यसरी अनि चाहिँ काम सक्सेस भएर जान्छ। त्यसै कारणले गर्दाखेरि होइन एकता हुनुपर्ने जरुरी छ। त्यसो कारण छ एकता बिना चाहिँ हामी केही पनि कुराहरू हामी आँट्न पनि सक्दैनौँ है। त्यसै कारणले गर्दाखेरि एकता अति नै जरुरी छ। 7 पदमा जाउँ। यसकारण परमेश्वरका महिमाका निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर भनेर भन्दछ। एकतामा जानको लागि चाहिँ फेरि कति कति कुराहरू ग्रहण पनि गर्नुपर्ने रहेछ, ग्रहण गर्ने हृदय चाहिँ हुनुपर्ने रहेछ फेरि। किनभने हामी मानिसको स्वभाव यस्तो हुन्छ कि सबैको एउटै स्वभाव हुँदैन रहेछ, हुँदैन रहेछ, सबैको एउटै स्वभाव एउटै विचार नहुँदो रहेछ कतिचोटि। खासमा त ख्रीष्टको रगतले हामी किनेकाहरू वास्तवमा एउटै हुने पर्ने हो, तर कतिचोटि चाहिँ कति चाहिँ त्यो यस्तो कस्तो अरे भने चाहिँ तपाईँको एउटा भित्तामा तपाईँले काँटी ठोक्नु भएको छ, त्यो काँटी ठोकेपछि त्यो तपाईँले काँटी निकाल्नु भयो, अनि त्यो काँटी निकालेपछि त्यहाँ एउटा सानो प्वाल हुन्छ, त्यो प्वाल टाल्नलाई तपाईँले सिमेन्टीले टाल्नुभयो, तर त्यो प्वाल टालेको ठाउँमा चाहिँ सिमेन्टीले टाले पनि तपाईँको के न के तुस चाहिँ पछि सुकेपछि देख्छ अरे क्या, त्यहाँ अलिकति टाटा बसे जस्तो अलिकति कस्तो कस्तो चाहिँ त्यहाँ देखिन्छ अरे क्या है। त्यसै कारणले मैले भन्न खोजेको कुरा चाहिँ हामी शरीरमा भएको कारणले गर्दाखेरि कति स्वभावहरू चाहिँ होइन, एउटा त्यो यसमा डिएनए सिस्टम पनि जोडिन्छ, हाम्रो यो पिता पुर्खादेखि आउँदै सर्दै सर्दै आएको त्यो एउटा त्यो स्वभाव, त्यो डिएनए सिस्टम भने जस्तो क्या है। बुवाको स्वभाव मैले केही न केही चाहिँ एउटा बुवाको एउटा भाग चाहिँ मैले लिएर आएको हुन्छु त्यो चाहिँ डिएनए सिस्टम हो है। अनि मेरो छोराले पनि केही न केही मेरो स्वभाव चाहिँ मेरो छोराले लिएर ऊ जान्छ हो। त्यसरी नै हाम्रो पनि केही स्वभावहरू चाहिँ त्यस्तो स्वभाव हुन्छ कि जसले गर्दाखेरि एकतामा ल्याउन कतिचोटि है मैले बोलेको कुरा, मैले गरेको कुरा, मैले मेरो व्यवहारद्वारा चाहिँ कतिलाई है असहज हुँदो रहेछ, असहनीय हुँदो रहेछ कतिजनालाई है। तर त्यसलाई चाहिँ ग्रहण गर्न सक्नु चाहिँ अति नै जरुरी कुरा पर्दछ है, ग्रहण गर्न अति नै जरुरी पर्दछ है। मलाई कसैको कुरा मैले मन पर्दैन भने, मानिलियो मैले होइन कसैले प्रचार गरेको मलाई मन पर्दैन, कसैले बोलेको मलाई मन पर्दैन, कसैको योजना मलाई मन पर्दैन भने मैले त्यो कुरालाई चाहिँ परमेश्वरको महिमाको लागि भन्ने ग्रहण गर्नुपर्छ। हालेलुया। ग्रहण गरेर चाहिँ हामीलाई घाटा छैन। कि परमेश्वरले भन्नुभयो तिमीहरूको निम्ति जे आउँछ त्यो भलाइको निम्ति आउँदछ, तर जे निस्किन्छ त्यसले अरूलाई असर गर्दछ भनेर भन्दैछ। त्यसै कारणले गर्दाखेरि हामीमा आउने कुराहरू चाहिँ भलाइको लागि आउँछ, त्यसलाई चाहिँ हामी के गर्न सक्नु पर्यो, एक्सेप्ट गर्न सक्नु पर्यो, पोजिटिभ तरिकाले लिन सक्नु पर्यो है। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ कि 7 पदमा अन्तिममा ग्रहण गर्ने कुराहरू छ, ग्रहण गर्नुपर्ने हुँदछ है। यदि प्रभु येशूले पनि सबैलाई पवित्र पवित्र, राम्रो राम्रो, सिधा सिधा, सफा सफा मन भएको मान्छे मात्रै छाने भएदेखि त हामी त कति छुट्टिन्थ्यो छुट्टिन्थ्यो। हामी थाहा छ नि है हामी कस्तो स्वभावबाट आएको, कस्तो मानिस भनेर त ख्रिस्टले पाउनुभन्दा पहिला त हामी कस्तो थियौँ भनेदेखि हामीलाई थाहा छ नि है। फेरि कतिजना लाग्ला ए म त कहाँ ख्रिस्टमा पाउनुभन्दा अगाडि पनि म त राम्रो थिएँ नि, तपाईँले चाहिँ अहिले पाप गर्नु भएको थियो होला, म त ख्रिस्टले पाउनुभन्दा अगाडि पनि म त गाउँमा एकदम नाम कमाएको मान्छे, सोझो सिधा म सानोदेखि भन्ने तपाईँलाई लाग्ला, मलाई लाग्ला है। तर त्यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यो करेक्ट कुरो चाहिँ होइन। किनभने तपाईँ र मैले नराम्रो सोच्नु पनि त्यो पाप हो। तपाईँ र मैले है त्यो सानो कुराहरू चोर्नु, सानो कुराहरू ढाँट्नु पनि त्यो परमेश्वरको दृष्टिमा पाप नै हुनुपर्छ। त्यसै कारणले कहीँ न कहीँ हामी जन्मिँदा नै है आमाको कोखमा जन्मिँदैन पापी भएर जन्मिन्छ भनेर बाइबलले भन्दछ। त्यही कारणले गर्दाखेरि बाइबलले प्रुभ गरेको कुरोलाई चाहिँ हामीले म जन्मिँदाखेरि चाहिँ धर्मी थिएँ भनेर भन्नु हामी दाबी गर्न मिल्दैन, किनकि ख्रिस्टको रगतले उहाँको अनुग्रहले चाहिँ हामी धर्मी भएका छौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको के छ भने चाहिँ मान्छेमा त्रुटि हुन्छ, मान्छेको स्वभावहरू अलिकति तलमाथि है हुन्छ, तर त्यसले चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि चाहिँ ख्रिस्टको नाउँमा ग्रहण गर्न सक्नुपर्दछ। होसेले कसरी बेस्या एउटा स्त्रीले चाहिँ विवाह गर्न सक्यो त? उनले ग्रहण गर्न सक्यो नि है। परमेश्वरले जब बोल्नुभयो उनले ग्रहण गर्न सक्यो। होसेले चाहिँ एउटा बेस्या एउटा स्त्रीले चाहिँ बिहे गर्नलाई परमेश्वरले होसेलाई भन्नुभयो, अनि होसेले चाहिँ परमेश्वरको इच्छालाई बुझेर चाहिँ आज्ञाकारी भएर उनले त्यो ग्रहण गरेको कुरो हामी देख्छौँ। त्यस कारण कतिचोटि हामी मानिसलाई त्यो गाह्रो पर्छ है। तपाईँहरू मेरो जीवनमा पनि कतिचोटि यस्तो चुनौतीहरूलाई एक्सेप्ट गर्नलाई, ग्रहण गर्नलाई धेरै गाह्रो भएको होला, भएको हुन्छ। मैले चाहिँ त्यो अनुभव गरिरहेको छु, कतिचोटि हामीलाई गाह्रो हुन्छ, तर परमेश्वरबाट पाएको भन्ने कुराहरू चाहिँ अब बुझ्नुपर्ने हुँदो रहेछ। त्यो होइन बुझ्ने हामीलाई त्यो वातावरण नमिलेर पनि हुनसक्छ। त हामी कतिचोटि चुक्छौँ, परमेश्वरको इच्छा योजना हाम्रो जीवनमा भइरहेको हुन्छ। त भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ग्रहण गर्नुपर्ने हुँदछ। यदि ग्रहण गर्यो भने चाहिँ परमेश्वरको विशेष योजना त्यहाँ भइरहेको हुँदछ। अब अलिक अगाडि जाउँ, फिलिपी 2:3 र 4 पद हामी हेर्नेछौँ। एपिसी फिलिपी पावलकै पत्रबाट आज मैले वचनहरू छानेको छु, जुन चाहिँ येशू ख्रीष्ट पछि एउटा शक्तिशाली प्रचारक रूपमा हामी पावललाई चिन्छौँ, प्रेरित पावललाई। त्यही कारणले गर्दाखेरि एउटा शक्तिशाली पावलले जम्मा 13वटा पत्रहरू बाइबलमा लेखेको हामी देख्छौँ। हामी धेरैजनालाई ज्ञान छ यो कुरा है। अनि फिलिपी जस पावलले लेख्नुभएको पत्र 2 र 3 पत्र यसरी छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हालेलुया। यहाँ दुईटा कुराहरू म अलिकति यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा नम्रता र अर्को चाहिँ यो अहङ्कार त्याग भन्ने कुराहरू छ है। नम्रता अहङ्कार भन्दा पनि यो के अरे श्रेष्ठ ठान्नुपर्ने कुराहरू, अब अहङ्कार यो नराम्रो कुराहरू गरिरहन्छ कि मान्छेको सोच पनि अर्कै जान्छ है। त्यही कारणले त्यो कुरालाई अलि साइडमा राखौँ, त्यसको पनि विषय आउला। तर अहिले चाहिँ मैले दुई कुराहरू, एउटाले अर्कोलाई श्रेष्ठ ठान्नुपर्ने र ख्रिस्ट जस्तै नम्र हुनुपर्ने कुराहरू, यो दुई कुराहरू चाहिँ अलिकति हामी व्याख्या गरौँ है। नम्रता चाहिँ ख्रिस्टको अनुकरणमा चाहिँ नम्रता हामी हुन सक्छौँ है। नम्रताको विषयमा चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी हुनुलाई नम्रता भनेर भन्दो रहेछ है। जसले परमेश्वरको सल्लाहलाई मान्छ, जसले परमेश्वरको आज्ञालाई मान्छ, त्यो व्यक्ति चाहिँ नम्र भनेर भन्दो रहेछ है। हामीले कतिजना थाहा छ, कतिजनाले चाहिँ त्यो डबल त्रिपल त्यो दोहोऱ्याइतिरै भनेको कुरा नहोस्। त्यो एकदम हुन त कसैको स्वभाव कस्तो हुन्छ, अलि ठाडो खालको हुन्छ, अलि खरो खालको बोली रहेछ यो मान्छेको भन्छ है। कतिजनाको चाहिँ एकदम नरम खालको यो मान्छेको बोली रहेछ, कति स्वभाव राम्रो भनेर भन्छ है। हाम्रो मान्छेले हेर्ने तरिका चाहिँ त्यस्तो हुन्छ क्या कतिचोटि। तर त्यो दुइटै कुरालाई चाहिँ बिचमा राखेर परमेश्वरले नम्र भनेको कस्तो व्यक्तिले भन्न खोजेको भनेर भन्दाखेरि चाहिँ जसले परमेश्वरको आज्ञालाई मान्छ ऊ चाहिँ नम्र व्यक्ति भनेर बाइबलले भन्दछ। त्यही कारणले गर्दाखेरि कतिचोटि हामीले हाम्रो जीवनमा आएको जिम्मेवारीहरू, भूमिकाहरू निभाउनु पर्दाखेरि हाम्रो लिडरहरूले, हाम्रो अगुवाहरूले है, लिडर र अगुवा त कुरा एउटै हो, इङ्ग्लिस र नेपालीमा फरक हो। जस हामीभन्दा माथिकोहरूले है, अगुवाहरूले, पास्टरहरूले है, अनि दिनुभएको जिम्मेवारीहरू अथवा प्रभु येशूले दिनुभएको जिम्मेवारीहरू भनौँ अथवा परमेश्वरको वचनले दिनुभएको होइन आज्ञाहरू, जिम्मेवारीहरू छ हामीलाई पुरा गर्नुपर्ने, आज्ञाकारी हुनुपर्ने, त्यो कुराहरू उल्लङ्घन नगर्नुलाई चाहिँ नम्रता भनेर भन्दो रहेछ है। त्यसै कारणले गर्दाखेरि नम्र मोशाले त्यत्तिकै नम्रताको भनेर उनले के अरे टाइटल पाएन नि, किनभने उनले परमेश्वरको कुरालाई सुनेर मिश्र देशबाट इजरायलहरू निकाल्नलाई उनी राजी भए अनि है नेतृत्व गर्नलाई चाहिँ उनले जिम्मा उनले पाए अनि उनले चाहिँ तयारी भएर अघि सरे। त्यसै कारणले उनले नम्र भनेर व्यक्ति हामीले चिन्छौँ है। फेरि अब त्यो म सायद मैले पहिले पनि भने, पावल नम्र व्यक्ति हो भने कसरी चाहिँ मिश्रीलाई है बेल्चाले हानेर चाहिँ मारेर बालुवामा पुर्यो त है। त्यस्तो त्यो खरो स्वभावको मान्छे रहेछ त्यो मान्छे त, त्यो मान्छे त कडा खालको रहेछ, कसरी चाहिँ त्यो मान्छे धर्मी हुन पुग्यो भनेर हामीलाई लाग्न सक्छ। किनभनेदेखि चाहिँ परमेश्वरको आज्ञा मानेर चाहिँ उनले 6 लाखभन्दा बढी इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकाल्नलाई चाहिँ नेतृत्व गर्नलाई चाहिँ अगुवाई गर्नलाई चाहिँ उनी तयार भएको कारणले गर्दाखेरि चाहिँ उनी नम्रतामा गनिएको हो। त्यसै कारणले गर्दाखेरि अहिले तपाईँले मैले बुझ्नुहुने कुरो चाहिँ के छ भने चाहिँ नम्रता भनेको चाहिँ परमेश्वरको आज्ञा मान्नुलाई हो, परमेश्वरलाई आज्ञा मान्नु हो, त्यसलाई चाहिँ नम्रता भनेर भन्दो रहेछ है। त्यस कारणले गर्दाखेरि हामी आज्ञाकारी हुनुपर्ने हुँदछ। परमेश्वरको वचनले के भन्दछ भने तपाईँले दोस्रो सामुएल 15:22 पदमा होला, मैले मिस्टेक गरिनँ भने, अनि त्यहाँ चाहिँ परमेश्वरको वचनले भन्दछ यदि आज्ञाकारी चाहिँ बोसो, भेडाको बोसो भन्दा पनि, बोसोको त्यो बलिदान भन्दा पनि उत्तम हो अरे क्या। हामीले तपाईँले चाहिँ होइन परमेश्वरको आज्ञा मान्नुहुन्न, मेरो घर चाहिँ अथवा मेरो चाहिँ फलाना ठाउँको यति बिघा जग्गा चाहिँ म परमेश्वरको नाउँमा दिन्छु परमेश्वरको महिमाको लागि भनेर हामी भन्छौँ भने चाहिँ त्योभन्दा पनि पहिलो कुरो चाहिँ परमेश्वरको आज्ञा चाहिँ मान्नु भनेर परमेश्वरको वचनले भन्छ है। हाम्रो अस्ति पनि हामीले सुन्दै थियौँ है, अनि सबभन्दा ठुलो चाहिँ के छ भने चाहिँ आज्ञाकारी छ। आज्ञाकारी भयो भने चाहिँ, आज्ञाकारी भएर चाहिँ हामी चढाएको भेटीहरू पनि परमेश्वरले ग्रहण गर्नु होला, हाम्रो बलिदानहरू ग्रहण गर्नु होला। तर हामीले ठुलो ठुलो बलिदानहरू ल्याउँछौँ होइन, हामीले 5 लाख 10 लाख प्रतिज्ञा हामी गरौँला है, हामीले फलाना घर चाहिँ मेरो चाहिँ परमेश्वरको नाउँमा दिन्छु भनेर भनौँला, अथवा फलाना ठाउँको जग्गा चाहिँ म परमेश्वरको चर्च बनाउन म दिन्छु भनेर भनौँला। ठुलो ठुलो प्रतिज्ञा हामी गरौँला, त्यो बलिदानको रूपमा हामी परमेश्वरलाई दिउँला। तर त्यसको पछाडि हाम्रो अनाज्ञाकारी छ, हामीले आज्ञाकारी परमेश्वरमा छैन भने चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छैन, त्यो चाहिँ ग्रहणयोग्य छैन। तर पहिलो कुरो चाहिँ आज्ञाकारी खोज्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले भन्दछ कि जो चाहिँ नम्रतामा जिउँछ भने चाहिँ त्यो आज्ञाकारी, परमेश्वरमा आज्ञाकारी भएको व्यक्ति चाहिँ त्यो नम्र व्यक्ति हो भनेर भन्दछ। अनि नम्र व्यक्तिहरू चाहिँ एकतामा आउन सजिलो हुन्छ। हालेलुया। जो व्यक्ति चाहिँ परमेश्वरको वचनलाई आज्ञाकारी हुन्छ त्यो व्यक्ति चाहिँ नम्रतामा आउन सक्छ भनेर चाहिँ भन्ने खोजेको खासमा है। त्यसै कारणले गर्दाखेरि एकतामा, नम्रतामा भएको व्यक्तिहरू चाहिँ एकतामा आउन सक्छ भनेर यहाँ भन्दछ। अनि 3 पदमा स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यो कुरो चाहिँ तपाईँ र मेरो अनि हाम्रो वरिपरि अहिले भइरहेको घटनाहरूलाई हामी यसो विचार हेर्दाखेरि चाहिँ है, फल्नाको विरुद्धमा फल्ना उठेको छ, फल्नाको विरुद्धमा फल्ना, है, धर्मको विरुद्धमा उठेको छ, जातको विरुद्धमा उठेको छ अहिले है। अनि विभिन्न विषय लिएर विभिन्न तवरले यहाँ है कोहल एकदम यो आतङ्क मचाइरहेको छ है, हामीलाई थाहा छ। कतिचोटि हामी पनि त्यो जालमा फस्न पुग्छौँ है। अनि फल्नाको इन्टरभ्यू सुनेको छ, ढिस्कनाको इन्टर्भ्यू सुनेको छ, अनि फल्नाले यो भनेको छ, अनि हेट तेरि हामीलाई त यो हामीलाई नै भनेको कि अब कमेन्ट गरेको छ है। अनि कतिचोटि हामी त्यहाँ मुछिएछौँ, त्यो घटनाहरूमा कतिचोटि हामी मुछिन पनि पुगेका हौँला है। अनि तर वचनले त हामीलाई पहिले स्पष्ट भनिएको छ है, धर्मको विरुद्धमा धर्म, अनि जातको विरुद्धमा जात, अनि है भाइ भाइको विरुद्धमा खडा हुनेछ भनेर यो सबै वचनले पहिले भनिसकेको छ। तर यस क्षेत्रमा पनि हामी सजग हुनु जरुरी छ। यहाँ चाहिँ किन त्यस्तो समस्या आएको छ भन्दाखेरि चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ एकता कुराहरू छैन, अनि तपाईँको ग्रहण गर्ने कुराहरू छैन, अनि आफूभन्दा अरूले श्रेष्ठ ठान्ने कुराहरू छैन। अनि त्यो चाहिँ परमेश्वरको वचनले मात्रै सिकाउँछ फेरि है। अब बाहिर हेर्ने भने चाहिँ सबैभन्दा ठुलो त म, सबैभन्दा जान्ने त म है, मभन्दा जो चाहिँ अरू जो नजानेतिर चाहिँ जान्छ है। किनभने परमेश्वरको वचनले भन्छ कि एउटाले आफूभन्दा अरूले चाहिँ श्रेष्ठ ठान भनेर भन्छ। आफूभन्दा प्रभु येशूले के भन्नुभयो, मैले भन्दा महान कामहरू तिमीहरूले गर्नेछौ, तिमीहरूले गर्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभयो प्रभु येशूले होइन। उहाँले चाहिँ सब उदाहरण छोडेर जानुभएको छ। उहाँले चाहिँ त्यसरी चेलाहरूलाई आज्ञा दिनुभयो। अनि हामीले पनि त्यही गर्नु जरुरी छ कि हामीले हामीभन्दाको नजिकको साथी भाइलाई चाहिँ श्रेष्ठ ठान्नु भनेर भन्छ है। भन्नु मतलब उसलाई चाहिँ हामीले आदर गर्नु, उसको चाहिँ हामीले आज्ञा मान्नु। त्यसको मतलब आदर मतलब अब त्यसको पनि सीमा होला, त्यसको पनि एउटा होइन त्यो परिस्थिति हामीले हेर्नु पर्ला। तर भन्न खोजेको कुरो चाहिँ मेरो कुरोको 12 टक्क हुनु भएन है, मेरो कुरोको 12 टक्क चाहिँ हुनु हुँदैन है। के थाहा हाम्रो आत्मिकी योग्यता, हाम्रो आत्मिकी जीवन, हाम्रो आत्मिकी नाप त हामीले न्याय गर्न सक्दैनौँ नि त है। त्यो त हेर्नु त परमेश्वर हुनुहुन्छ नि है। परमेश्वरको दृष्टिमा को कसको है, परमेश्वरको तराजुमा को चाहिँ गहकिलो छ, को चाहिँ हल्का छ, त्यो त उहाँलाई थाहा छ नि। त्यसै कारणले गर्दाखेरि यहाँ हामीले एउटाले अर्कोलाई चाहिँ आदर गर्नु कुराहरू छ, एउटाले अर्कोलाई चाहिँ हाम्रो ख्रीष्टको शरीर हामी सम्झिनु पर्नेछ, एउटाले अर्कोलाई चाहिँ हामीले श्रेष्ठ ठान्नु पर्नेछ, अनि मात्रै हामी एकतामा आउनलाई हामी सक्छौँ, अनि त्यसमा चाहिँ सम्भव छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन भन्छ एउटाले अर्कोलाई के गर, श्रेष्ठ ठाना। यो चाहिँ तपाईँको परमेश्वरको वचनमा आत्मिक जीवनमा हामी आउँदाखेरि मात्रै हामीले यो कुरो फिल गर्न सक्छौँ। नभएदेखि त बाहिरी दृष्टिकोणले हामी शारीरिक दृष्टिकोणले हेर्छौँ भने चाहिँ हामी उमेर हेर्छौँ है, मान्छे अझै अहिले आएर त जात भात कुराहरू छ बाहिर है, जो ख्रीष्टमा हुनुभन्दा बाहिर कुराहरू है। अनि फलाना जात त सानो रे, फलाना जात त ठुलो रे है, फलाना मान्छेको चाहिँ यदि पैसा छ यो मान्छे त धेरै, यो त ठुलो मान्छे हो है। अब उसको त्यतिखेर ठुलो धनी मान्छेको अगाडि चाहिँ त्यहाँ आफूभन्दा ठुलो मान्छे पनि नोकर भइसकेपछि कान्छ रे, मतलब ऊ सानो है। अब त्यहाँ उमेर पनि गन्ती छैन कि ऊ, किनकि ऊ त्यो मान्छे धनी हो नि त, उसँग धेरै पैसा छ नि त है। अनि त्यस्तो हिसाब किताब हुन्छ जो चाहिँ आत्मिक जीवन छैन, जसमा चाहिँ आत्मिक हिसाब किताब नभएको ठाउँमा चाहिँ त्यो हुन्छ है। फलानाको चाहिँ यस्तो फलाना छ, त्यही कारणले गर्दाखेरि ऊ चाहिँ अलिकति ठुलो, ऊ चाहिँ श्रेष्ठ भन्नेतिर कतिचोटि त्यो हिसाब किताब हुन्छ। तर ख्रीष्टमा चाहिँ त्यो हुँदैन, अनि आत्मिक हिसाब किताबमा चाहिँ त्यो हुँदैन, अनि ख्रीष्टको राज्यमा चाहिँ त्यो हुँदैन। ख्रीष्टको राज्यमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठाना भनेर चाहिँ परमेश्वरले सिकाउनु भयो। अनि त्यसरी त्यस्तो दृष्टिकोणले हामीले हेर्ने हो भने चाहिँ, त्यस्तो दृष्टिकोणले हामीले चल्ने हो भने चाहिँ हामीले एकतामा ल्याएर परमेश्वरको राज्यको महिमा कामहरू गर्न सक्छौँ। है, परमेश्वरको महिमाको काम गर्नलाई चाहिँ एकदम हामीले कुनै पनि स्वार्थ होइन, अहङ्कार कुराहरू गर्नु भएन, तर अरूलाई श्रेष्ठ ठानेर है, नम्रतामा एकतामा भएर बल्ल हामी परमेश्वरको महिमा गर्न सक्छौँ अनि परमेश्वरको राज्य विषयको कामहरू गर्न सक्छौँ। अनि यसमा नै अनि ठुल्ठुलो महान महान भिजन कामहरू गर्न सक्छौँ। तपाईँ हेर्नुहुन्छ परमेश्वरले प्रयोग गर्नुभएको है, परमेश्वरको आत्मा चलिएको व्यक्तिहरू कसैले पनि त्यो घमण्ड गर्दैन है, घमण्ड गर्दैन। किनकि घमण्ड गर्ने हो भने चाहिँ त्यो ठुलो मान्छे हुनै सक्दैन, त्यो पतन हुन्छ नि उसमा घमण्ड छ भने त। ऊ नम्र व्यक्ति भएर नै उसको प्रगति भइरहेको हुन्छ। जो व्यक्तिमा घमण्ड छ ऊ त पतन हुनेवाला हुन्छ है। वचन स्पष्ट भनेको छ, अहिलेसम्म वचन कहीँ पनि क्यान्सल भएको छैन है। यो तपाईँले नोट गर्नुहोस्, तपाईँ जो जसले हेरिरहनु भएको छ तपाईँले नोट गर्नुहोस्। परमेश्वरको वचनभन्दा विपरीत कुनै पनि मान्छे जान सकेको छैन, केही पनि कुरा भएको छैन। परमेश्वरको वचन नै पुरो भइरहेको छ सबै कुराहरू। त्यसै कारणले गर्दाखेरि कोही यदि परमेश्वरको आत्माले चलाएको व्यक्ति चाहिँ उसमा नम्रता हुन्छ, उसमा संयमी हुन्छ, अनि उसमा चाहिँ परमेश्वरको आत्मा हुन्छ र उसले चाहिँ आफूले भन्दा अरूले श्रेष्ठ ठानेर है, आदरका साथ है, अनि एकदमै परमेश्वरको इच्छा बुझेर नै उसले सेवा गरिरहेको हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। र हामी परमेश्वरको सेवा हामी गर्न चाहन्छौँ भने है, परमेश्वरको महिमा गर्ने हाम्रो योजना भिजन छ भने चाहिँ त्यो एकतामा चाहिँ एकदमै सम्भव छ, एकता एकदमै हुनुपर्छ भनेर भन्दै परमेश्वरको वचन यहाँ राख्न चाहन्छु। सायद समय भयो होला है, मैले भन्नु चाहिँ अगाडि छोटो भने तर लामो गयो जस्तो लाग्यो। र परमेश्वरको वचनमा यहाँ राख्न चाहन्छु। यहाँहरू सबैजना परमेश्वरले आशिष दिउन्। यो समय भएर हाम्रो फेरि पास्टर बाबुलाई जय मसीह सबैजनालाई।